नमस्कार, मेरो सेयर अपडेटमा तपाईँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज होटल गरिमाले 40 लाख कित्ता आईपीओ जारी गर्ने भएको छ र जसका लागि उसले बिक्री प्रबन्धकको रूपमा नियुक्त पनि गरिसकेको छ। बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज लिमिटेड क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यसै सम्बन्धी भिडियो रहेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। 5 तारे स्तरको होटल सोल्टी वेस्ट एन्ड इटहरीको स्वामित्व रहेको कम्पनी होटल गरिमा लिमिटेडले सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। कम्पनीले 40 करोड रुपियाँ बराबरको आईपीओ जारी गर्नका लागि प्रक्रिया अगाडि बढेको छ र यसले रु 100को अङ्कित दरमा आईपीओ जारी गर्ने भएको छ। कुल यसले 40 लाख किता आईपीओ निष्कासन गर्नका लागि तयारीमा धमाधम जुटिरहेको छ र यस कम्पनीले आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा पनि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यसको आईपीओको कामहरू, आईपीओको बिक्रीका कामहरू सम्पूर्ण अब लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ र उक्त सेयर निष्कासनका लागि होटल गरिमाको तर्फबाट प्रबन्ध सञ्चालक विनोद पाण्डे तथा लक्ष्मी सनराइज क्यापिटलको प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठका बीच सनराइज क्यापिटल र नयाँ बानेश्वर काठमाडौँमा पुस 25 गते द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरी निकट भविष्यमै उक्त साधारण सेयर निष्कासन तथा बिक्री वितरण गरिने भएको छ। सोल्टी होटल एन्ड रिसोर्ट समूहको व्यवस्थापन गरिएको यो होटलमा एउटा रोयल सुइट र 8वटा सुइट र 8वटा एक्जिक्युटिभ रुम र 58वटा डिलक्स रुम र 7वटा स्टुडियो रुमहरू रहेका छन्। होटलमा 2 ब्ल्याङ्केट, 3वटा सेमिनार हल, नुवाड थाई ब्रान्डका व्यवस्थापन गरेको स्पा, जिम र रेस्टुरेन्ट, क्याफे, लाउन्ज एवं विभिन्न सुविधाहरू रहेका छन् र यो होटल सुनसरी जिल्लाको इटहरीमा अवस्थित रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।